अब खबर विस्तारमा। जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गाले 3 महिनामा 1317वटा नागरिकता वितरण गरेको छ। वैशाख 1 देखि असार मसान्तसम्म 1317वटा नागरिकता वितरण गरेको हो। 678वटा नागरिकताको प्रतिलिपि वितरण गरिएको प्रशासनले स्वतः प्रकाशन मार्फत जानकारी गराएको छ। दलित, आदिवासी, जनजाति तथा अन्य गरी 127 जनाको सिफारिस भएका छन्। नागरिक एपमा नागरिकतामा विवरण 140 जनाको अद्यावधिक गरिएको छ। साधारण र द्रुत गरी 604 जनाको राहदानी सिफारिस भएको छ। 3 महिना अवधिमा 2019 जनाको राष्ट्रिय परिचय पत्र विवरण दर्ता गरेको छ। विभिन्न विषयमा प्रशासनमा 13वटा गुनासो तथा उजुरी दर्ता भई सुनवाई समेत सकिएको छ। 2वटा संस्था दर्ता भएको र 14वटा संस्थाले नवीकरण गराएका छन्। जिल्लाभित्रको 9वटा हात हतियार नवीकरण गरिएको छ। 6वटा सार्वजनिक अपराध सम्बन्धी मुद्दा दर्ता भई फर्च्यौट भएको छ। बजार अनुगमन एकपटक गरिए पनि कार्यालय अनुगमन भने नभएको उल्लेख छ। जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गाले 9 घरधुरीलाई त्रिपाल राहत वितरण गरेको छ। सरकारी कार्यालयबाट प्रवाह हुने सेवालाई जनमैत्री बनाउने उद्देश्यले तयार पारिएको सुशासन कार्ययोजना 2077 अनुसार सबै सरकारी कार्यालयहरूले स्वतः प्रकाशन गर्ने व्यवस्था गरिएको हो। सोही अनुसार प्रशासन कार्यालयबाट सम्पादन भएको वैशाख 1 गतेदेखि असार मसान्तसम्मको कामहरूको विवरण प्रकाशन गरिएको छ। ओखलढुङ्गाको खिजिदेम्बा गाउँपालिका वडा नम्बर 1 मा विद्युत पर्याप्त नरहेको जनप्रतिनिधिले गुनासो गरेका छन्। स्थानीय साल्पु खोलामा सञ्चालन भएको माइक्रो हाइड्रो परियोजनाबाट वडावासीले बिजुली बाले पनि त्यो पर्याप्त नरहेको वडाध्यक्ष कुमार सुनवारले बताउनुभयो। मिल तथा अन्य कुनै उपकरण चलाउनका लागि विद्युतको क्षमताले नधान्ने सुनवारले बताउनु भएको छ।
हाम्रो अहिलेसम्म राष्ट्रिय प्रसारण लाइनमा जोडेको छैन। हामी चाहिँ अहिले नै आफ्नै खोला खोल्ने आफ्नै स्थानीय उत्पादन जुन माइक्रो हाइड्रो छ नि, त्यसबाट मात्रै हामीले युज गरेका छौँ। त्यसमा हामीले अपुग छ, अभाव छ, हामी पुगेको छैन, केन्द्रीय लाइन हामीले जोडेका छैनौँ।
बिजुली बाल्न आर्थिक अवस्थाले धान्न नसक्ने तथा सेवाबाट वञ्चित विपन्न परिवारलाई आइतबार सोलर वितरण गरिएको छ। वडा अध्यक्ष सुनवारले 80 वार्डको सोलर वितरण गरिएको जानकारी दिनुभयो।
अहिले हाम्रो चाहिँ यो विद्युत लाइन बलिरहेको छ, त्यसबाट चाहिँ जोड्न नसक्ने होइन। अनि अब चाहिँ अब त्यहाँ चाहिँ अब विद्युत नभएका घरहरू होइन, कमजोर अवस्था होइन, निमुखा होइन, अब दलित पिछडा वर्गहरूलाई बढी चाहिँ प्राथमिकता दिएका छौँ। सोलरको क्षमता चाहिँ 80 वाट हो। अब अहिले हामीले जोडिसकेका छैनौँ, जोड्ने क्रम छ, अब जोडी वितरण गर्ने काम मात्रै गरिरहेका छौँ।
वडा नम्बर 1 मा रहेको खानेपानी, विद्युत, स्वास्थ्य, शिक्षाको क्षेत्रमा रहेको समस्या समाधानका लागि क्षेत्रगत रूपमा काम अघि बढाइएको वडा अध्यक्ष सुनवारले बताउनुभयो। अध्यक्ष सुनवारले वडाको विभिन्न टोल सुर्केनागी, कैरागाउँ, डाँडागाउँ लगायतका ठाउँमा खानेपानीको समस्या रहेको जानकारी दिनुभएको छ।
गाउँ भेगमा सबभन्दा समस्या भने खानेपानी हो। पहिलो खानेपानी, अब सडक, शिक्षा, स्वास्थ्य सबै कुरो नै प्रायः चाहिँ समस्या छ। तर हामीले अब यसलाई चाहिँ मिलाएर कति गर्न सकिन्छ आफ्नो मिलाएर हामीले गरिरहेको छौँ। सरकारको बजेट र वार्डको बजेटले चाहिँ भ्याएसम्म मर्मत सम्भार त्यस्तो चाहिँ भइरहेको छ। तर खानेपानी चाहिँ अलिक बढी अभाव छ। अहिले हामीले चाहिँ अब हाम्रो थोरै बजेट आउँछ वडामा, त्यो वडाबाट त्यो वडा बजेटले चाहिँ हामीले सडकहरू मर्मत गर्ने अहिले जुन खुलेको ट्यागहरू र केही नखुलेको ट्यागहरूलाई चाहिँ ट्याग खोल्ने भन्ने चाहिँ हामीले थोरै थोरै हामीले चाहिँ अब यो बजेट विनियोजन गरेका छौँ।
खानेपानी योजनाहरू पुरानो भएकोले पनि समस्या आएको हो। खानेपानीको मुहानहरूको संरक्षण तथा मर्मत गर्न बजेट विनियोजन गरिएको वडा कार्यालयले जनाएको छ। एकताबद्ध भएर सबै सरोकारवाला निकायसँग समन्वय गरी विकासको काम गरिने सुनवारको भनाइ छ। ओखलढुङ्गाको सुनकोशी गाउँपालिकामा वर्षातमा पनि निरन्तर यातायात चलिरहेको छ। वर्षातको समयमा ग्रामीण सडकहरूमा समस्या आए पनि सुनकोशी गाउँपालिकाको आन्तरिक सडक सञ्जालमा कुनै समस्या नरहेको गाउँपालिकाले जनाएको छ। रेडियो ओखलढुङ्गासँग कुराकानी गर्दै अध्यक्ष कमल तामाङले कुनै समस्या आएको खण्डमा पालिकाले स्काभेटर तयारी अवस्थामा राखेको जानकारी दिनुभएको छ।
त्यति अप्ठ्यारो छैन, किनभने हामीसँग आफ्नै यहाँ स्काइभेटर छ। पहिरो आयो भने हामी तुरुन्त स्ट्यान्ड बाईमा छ हाम्रो स्काइभेटर, किनभने पालिकासम्म आफ्नो विभिन्न काम कुरो सप्याउन सहज ढङ्गले नागरिकलाई सजिलो होस्, सहज होस् भन्ने स्काइभेटर राखेको छ।
सुनकोशी गाउँपालिकामा हालसम्म 600 किलोमिटर सडक निर्माण भएको छ। गाउँपालिका अध्यक्ष कमल तामाङले गाउँपालिकाका 10वटै वडामा कच्ची सडक पुगेको जानकारी दिनुभयो। सडक नपुगेको दुई स्थानमा पनि सडक पुर्याइने तयारी गरिएको अध्यक्ष तामाङको भनाइ छ। गाउँपालिकाबाट 50 लाख बजेट विनियोजन भई काम गर्ने तयारी गरिएको छ। पालिका अध्यक्ष तामाङले सडक सञ्जाल पुगिसकेका कतिपय ठाउँमा प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेटबाट ग्राभेल गर्ने, सोलिङ गर्ने, स्तरोन्नति गर्ने काम भएको जानकारी दिनुभयो। उहाँले सडक विकासको मुख्य पूर्वाधार भएकाले सडकको विस्तार र विकासमा पालिका लागि पर्ने बताउनु भएको छ। ओखलढुङ्गाको खिरिदेम्बा गाउँपालिका वडा नम्बर 1 मा रहेको साल्पो खोला लघु जलविद्युत आयोजनाले उपभोक्तालाई विद्युत महसुल बुझाउन आग्रह गरेको छ। 2078 को साउनदेखि 79 को असारसम्मको महसुल तिर्न बाँकी रहेका उपभोक्ताले यही साउन 15 गतेसम्म शुल्क बुझाउन आग्रह गरेको हो। भदौरा देउरालीका 14 घरधुरीबाट 4800, तोरीबारीका 24 घरधुरीबाट 8760, गैरा गाउँका 36 घरधुरीबाट 13,460, डाँडा गाउँका 38 घरधुरीबाट 6680 रकम महसुल उठ्न बाँकी रहेको जनाएको छ। यसैगरी सालपु पुलैका 19 घरधुरीबाट 4650, चरुवाबारीका 23 घरधुरीबाट 4560, तोस्कीका 18 घरधुरीबाट 17,820 महसुल उठाउन बाँकी रहेको आयोजनाका वेदबहादुर महतराले जानकारी दिनुभयो। यसैगरी बेचरेका 20 घरधुरीबाट 8124, पिन्ताका 13 घरधुरीबाट 11,200, चण्डीथानका 13 घरधुरीबाट 3409, केराबोटेका 18 घरधुरीबाट 9520 र कोलबोटेका 9 घरधुरीबाट 8770 गरी 245 घरधुरीबाट 1,01,753 महसुल उठाउन बाँकी रहेको छ। उपभोक्ताको महसुल असुली तथा असुल भएको महसुलको मिलान लगायतका विषयमा छलफल गर्न यही 15 गते नै आयोजनाको बैठक बस्न लागेको जानकारी गराइएको छ। ओखलढुङ्गाका 52,000 बढी नागरिकले कोभिड विरुद्धको बुस्टर डोज लगाएका छन्। जिल्ला प्रशासन कार्यालयले दिएको जानकारी अनुसार असार मसान्तसम्म 52,257 जनाले बुस्टर डोज लगाएका हुन्। कोभिड खोपको पहिलो मात्रा 1,00,437 जनाले र दोस्रो मात्रा 87,706 जनाले लगाएका थिए। यसैबीच नेपालमा पछिल्लो 24 घण्टामा 568 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 4800 जनाको नमुना परीक्षण गर्दा 568 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 3534 जना पुगेको छ। पछिल्लो समय थपिने संक्रमितको संख्या धेरै र निको हुनेको संख्या कम हुँदा सक्रिय संक्रमितको संख्या बढिरहेको छ। यही अवधिमा एकजना संक्रमितको ज्यान गएको छ। थप 63,372 जनालाई कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिलेलाई ओखलढुङ्गा खबर यति नै। बिदा हुन अघि मुख्य खबर फेरि एकपटक। जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गाबाट 3 महिनामा 1300 बढी नागरिकता वितरण, 2019 जनाको राष्ट्रिय परिचय पत्र वितरण दर्ता विवरण दर्ता।
खिजिदेम्बा 1 रगनीमा पर्याप्त विद्युत नरहेको जनप्रतिनिधिको गुनासो। उपभोक्तालाई विद्युत महसुल बुझाउन साल्पुखोला लघु जलविद्युत आयोजनाको आग्रह। र सुनकोशी गाउँपालिकामा वर्षातमा पनि निरन्तर यातायात सञ्चालन, हालसम्म 600 किलोमिटर आन्तरिक सडक सञ्जाल निर्माण। हवस् त, रेडियो ओखलढुङ्गा सुन्दै गर्नुहोला। नमस्कार।